ट्वाइलेट जाँदा अङ्ग्रेजी कसरी बोल्ने? जस्तै, मलाई पिसाब च्यापिसक्यो, छिटो निस्किनुहोस् न, अङ्ग्रेजीमा कसरी भन्ने? कस्तो दिशा आइसक्यो, अर्जेन्ट जानु परिसक्यो, कसरी भन्ने? यता वरिपरि सार्वजनिक शौचालय छ कतै भनेर कसैलाई कसरी सोध्ने? कस्तो गनाउने टोयलेट कसरी भन्ने? अब म थाम्न सक्दिनँ कसरी भन्ने? सबै अङ्ग्रेजीमा। आउनुहोस्, यस भिडियोमा ट्वाइलेट जाँदा र टोयलेटमा हुँदा अङ्ग्रेजी कसरी बोल्ने त्यसको अभ्यास अब जारी राखौँ। सबैभन्दा पहिले त बाथरुम कहाँ छ भनेर सोधौँ। Where is the bathroom अथवा where is the restroom? Bathroom, restroom दुवै प्रयोग हुन्छन्। Where is the restroom अथवा where is the bathroom? Bathroom अथवा रेस्टरुम उता छ। The bathroom अथवा रेस्टरुम is there भन्ने, उता अथवा त्यहाँ छ भन्नुपर्दा the bathroom अथवा रेस्टरुम is there. मलाई पिसाब आएको छ अथवा मलाई पिसाब गर्नु छ भन्न I need to pee. I need to pee. पिसाब गर्नुलाई पी भन्ने। मलाई अहिले नै पिसाब गर्नु छ भनौँ है त, अब अलिकति च्यापेको छ भने I need to pee right now. I need to pee right now. अब हामी भन्छौँ नि मलाई जानु परिसक्यो अथवा मलाई जानै परिसक्यो, कसरी भन्ने? I really need to go अथवा I need to go right away. अब जानु भनेको चाहिँ खास गरी कतै जानु भन्ने अर्थ लाग्छ, तर यो पिसाब च्याप्दाको कुरा गर्दा चाहिँ जानु भनेको पिसाब गर्न जानुको कुरा गरेको। I really need to go. मलाई च्यापिसक्यो कसरी भन्ने अङ्ग्रेजीमा? It's bursting. च्यापिसक्यो भन्न it's bursting. मलाई दिशा पनि गर्नु छ अथवा दिशा पनि आइरहेको छ। I need to poop as well भन्ने। पिसाब गर्नु पी, दिशा गर्नु poop. I need to poop as well. अब म एउटा स्ल्याङ तरिका, इन्फर्मल तरिका सिकाउँछु। मलाई दिशा गर्न जानु छ भन्न I need to take a dump. दिशा गर्नुलाई स्ल्याङ तरिकामा टेक अ डम्प पनि भनिन्छ। प्रायः जसो चाहिँ यो साथीभाइहरूसँग बोल्दा मात्र प्रयोग गरिन्छ, फर्मल तरिकामा गरिँदैन। I need to take a dump. एकछिन पर्खनुहोस् भन्न please wait a moment. Please wait a moment. यो कसले भन्यो? बाथरुममा अहिले जो छ उसले भन्यो। अब बाथरुमभित्र भएको मान्छेलाई कहिले निस्कनुहुन्छ भनेर सोध्न when will you get out भनेर सोध्ने। When will you get out? म छिट्टै निस्कन्छु भनेर कसरी उत्तर दिने? I will come out soon. I will come out soon. मलाई अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. हामी भन्छौँ नि अब म थाम्न सक्दिनँ भनेर अङ्ग्रेजीमा I can't hold it in any longer. यस्तो पिसाबहरूको कुरा गर्दा थाम्नुलाई होल्ड इट इन भन्ने, होल्ड इट इन। त्यसैले थाम्न सक्दिनँ भन्न चाहिँ I can't hold it in any longer. यो आपतकालीन अवस्था अथवा टोयलेटको कुरा गर्दा इमर्जेन्सी हो भन्न it is an emergency. It is an emergency. छिटो बाहिर निस्कनुहोस् भन्न come out quickly. छिटो क्विकली, come out quickly. मलाई धेरै गाह्रो भइरहेको छ कसरी भन्ने? I am having a hard time. I am having a hard time. धेरै च्यापिरह्यो भने पेट पनि दुख्न थाल्छ नि। मेरो पेट दुखिरहेको छ भन्छु म अब। My stomach is hurting.
My stomach is hurting. बल्ल निस्किनु भयो भन्छु म अब। बल्ल निस्क्यो त मान्छे। You finally came out. You finally came out. बल्ल भन्न finally. You finally came out. कतै बाहिरतिर हुँदा पिसाब आयो भने सार्वजनिक शौचालय खोज्न थाल्नुहुन्छ। कसैलाई म सोध्छु अब, यता वरिपरि सार्वजनिक शौचालय छ? Is there a public toilet around here? यता वरिपरि भन्नुपर्दा around here. सार्वजनिक शौचालय भन्नुपर्दा public toilet. Is there a public toilet around here? नजिकै एउटा शौचालय छ भन्न there is a toilet nearby. नजिकै भन्न nearby. अब कहाँ छ भनेर सोध्न where is the toilet located अथवा where is the toilet. त्यो पुल मुनि छ भनौँ, मानौ एउटा उदाहरण, it is under that bridge. It is under that bridge. Toilet paper कहाँ छ भनेर सोध्छु, where is the toilet paper? Where is the toilet paper? Toilet paper सकिएको छ भन्न the toilet paper is finished अथवा we are out of toilet paper. सकिएको छ, छैन अहिले भन्न we are out of toilet paper पनि भन्न मिल्छ। सजिलो तरिकामा चाहिँ the toilet paper is finished. प्रायः जसो टोयलेट पेपरको सट्टा पानी नै चलाउने गर्छौँ। अब पानी छैन भने there is no water here. There is no water here. धारामा पानी आइरहेको छैन भन्न water is not coming from the tap. Water is not coming from the tap. अब म कसरी पुसौँ त भनेर सोध्न how should I wipe now? पुस्नुलाई wipe भन्ने, how should I wipe now? त्यसैले अब तपाईँ बाल्टिनमा पानी ल्याइदिनु न भन्नुहुन्छ, please bring water in a bucket. बाल्टिनमा in a bucket. Please bring water in a bucket. साबुन कहाँ छ भनेर सोध्नु पर्दा where is the soap? यहाँ छ साबुन भनेर उत्तर दिँदा चाहिँ the soap is here. हात धुनुहोस्, wash your hands. धुनु wash, wash your hands. ऐना पनि चाहिन्छ कहिलेकाहीँ। ऐना कहाँ छ भन्न पर्दा where is the mirror? Where is the mirror? तौलिया अथवा टावल कहाँ छ भनेर सोध्नु पर्दा where is the towel? Where is the towel? बाथरुमको सरसफाइको कुरा गरौँ अब। बाथरुम सफा छैन भन्न the bathroom is not clean. The bathroom is not clean. सफा गरिदिनुहोस् न है भन्न please clean it. Please clean it. अब कहिलेकाहीँ भर्खर पुसेको भएर भुइँ चिप्लो हुन सक्छ। भुइँ चिप्लो छ भन्न the floor is slippery. चिप्लो भन्न slippery, S-L-I-P-P-E-R-Y, slippery. पानी धेरै चिसो छ भन्न the water is very cold. धेरै चिसो very cold. ट्वाइलेट यही हो भनेर अब म सोध्छु, कतै म कसैको घर गएको छु होला। Is this the toilet? Is this the toilet? भित्र कोही छ कि छैन भनेर अब कसरी सोध्ने? Is anyone inside? भित्र कोही छ कि छैन? Is anyone inside? अब भित्र कोही छ मात्र भन्नुपर्दा नि त्यही नै हो, Is anyone inside? छैन, खाली छ भन्नुपर्दा no, it is empty. के खाली छ? ट्वाइलेट. It is empty.
ट्वाइलेटभित्र पस्नुहुन्छ, साह्रै गनाउने खालको टोयलेट रहेछ भने कस्तो गनाउने टोयलेट भन्नुहुन्छ नाक छोपेर। What a smelly toilet. गनाउने स्मेली, गनाउने टोयलेट स्मेली टोयलेट। र यसरी हामीले ट्वाइलेट जाँदा, ट्वाइलेटको बारेमा सोद्धा, ट्वाइलेटमा बस्दा इत्यादिको अभ्यास गर्यौं अङ्ग्रेजीमा। भिडियोलाई पज गर्दै दोहोर्याउँदै हेर्नुहोला र प्र्याक्टिस गर्न कहिल्यै नछोड्नुहोला। ट्वाइलेट जाँदा अङ्ग्रेजी कसरी बोल्ने? जस्तै मलाई पिसाब च्यापिसक्यो, छिटो निस्किनुहोस् न, अङ्ग्रेजीमा कसरी भन्ने? कस्तो दिशा आइसक्यो, अर्जेन्ट जानु परिसक्यो, कसरी भन्ने? यता वरिपरि सार्वजनिक शौचालय छ कतै भनेर कसैलाई कसरी सोध्ने? कस्तो गनाउने टोयलेट कसरी भन्ने? अब म थाम्न सक्दिन कसरी भन्ने? सबै अङ्ग्रेजीमा। आउनुहोस् यस भिडियोमा ट्वाइलेट जाँदा र टोयलेटमा हुँदा अङ्ग्रेजी कसरी बोल्ने त्यसको अभ्यास अब जारी राखौँ। सबैभन्दा पहिले त बाथरुम कहाँ छ भनेर सोधौँ। Where is the bathroom अथवा where is the restroom. Bathroom, restroom दुवै प्रयोग हुन्छन्। Where is the restroom अथवा where is the bathroom. Bathroom अथवा रेस्टरुम उता छ। The bathroom अथवा रेस्टरुम is there भन्ने, उता अथवा त्यहाँ छ भन्नुपर्दा the bathroom अथवा रेस्टरुम is there. मलाई पिसाब आएको छ अथवा मलाई पिसाब गर्नु छ भन्न I need to pee. I need to pee. पिसाब गर्नुलाई पी भन्ने। मलाई अहिले नै पिसाब गर्नु छ भनौँ है त, अब अलिकति च्यापेको छ भने I need to pee right now. I need to pee right now. अब हामी भन्छौँ नि मलाई जानु परिसक्यो अथवा मलाई जानै परिसक्यो, कसरी भन्ने? I really need to go अथवा I need to go right away. अब जानु भनेको चाहिँ खास गरी कतै जानु भन्ने अर्थ लाग्छ, तर यो पिसाब च्याप्दाको कुरा गर्दा चाहिँ जानु भनेको पिसाब गर्न जानुको कुरा गरेको। I really need to go. मलाई च्यापिसक्यो कसरी भन्ने अङ्ग्रेजीमा? It's bursting. च्यापिसक्यो भन्न it's bursting. मलाई दिशा पनि गर्नु छ अथवा दिशा पनि आइरहेको छ। I need to poop as well भन्ने। पिसाब गर्नु पी, दिशा गर्नु poop. I need to poop as well. अब म एउटा स्ल्याङ तरिका, इन्फर्मल तरिका सिकाउँछु। मलाई दिशा गर्न जानु छ भन्न I need to take a dump. दिशा गर्नुलाई स्ल्याङ तरिकामा टेक अ डम्प पनि भनिन्छ। प्रायः जसो चाहिँ यो साथीभाइहरूसँग बोल्दा मात्र प्रयोग गरिन्छ, फर्मल तरिकामा गरिँदैन। I need to take a dump. एकछिन पर्खनुहोस् भन्न please wait a moment. Please wait a moment. यो कसले भन्यो? बाथरुममा अहिले जो छ उसले भन्यो। अब बाथरुमभित्र भएको मान्छेलाई कहिले निस्कनुहुन्छ भनेर सोध्न when will you get out भनेर सोध्ने। When will you get out? म छिट्टै निस्कन्छु भनेर कसरी उत्तर दिने? I will come out soon. I will come out soon. मलाई अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. हामी भन्छौँ नि अब म थाम्न सक्दिनँ भनेर अङ्ग्रेजीमा I can't hold it in any longer. यस्तो पिसाबहरूको कुरा गर्दा थाम्नुलाई होल्ड it in भन्ने, होल्ड it in. त्यसैले थाम्न सक्दिनँ भन्न चाहिँ I can't hold it in any longer. यो आपतकालीन अवस्था अथवा टोयलेटको कुरा गर्दा इमर्जेन्सी हो भन्न it is an emergency. It is an emergency. छिटो बाहिर निस्कनुहोस् भन्न come out quickly. छिटो quickly. Come out quickly. मलाई धेरै गाह्रो भइरहेको छ कसरी भन्ने? I am having a hard time. I am having a hard time. धेरै च्यापिरह्यो भने पेट पनि दुख्न थाल्छ नि। मेरो पेट दुखिरहेको छ भन्छु म अब। My stomach is hurting. My stomach is hurting. बल्ल निस्किनु भयो भन्छु म अब। बल्ल निस्क्यो त मान्छे। You finally came out. You finally came out. बल्ल भन्न finally. You finally came out. कतै बाहिरतिर हुँदा पिसाब आयो भने सार्वजनिक शौचालय खोज्न थाल्नुहुन्छ। कसैलाई म सोध्छु अब, यता वरिपरि सार्वजनिक शौचालय छ? Is there a public toilet around here? यता वरिपरि भन्नुपर्दा around here. सार्वजनिक शौचालय भन्नुपर्दा public toilet. Is there a public toilet around here? नजिकै एउटा शौचालय छ भन्न there is a toilet nearby. नजिकै भन्न nearby. अब कहाँ छ भनेर सोध्न where is the toilet located अथवा where is the toilet. त्यो पुल मुनि छ भनौँ, मानौ एउटा उदाहरण। It is under that bridge. It is under that bridge. Toilet paper कहाँ छ भनेर सोध्छु। Where is the toilet paper? Where is the toilet paper? Toilet paper सकिएको छ भन्न the toilet paper is finished अथवा we are out of toilet paper. सकिएको छ, छैन अहिले भन्न we are out of toilet paper पनि भन्न मिल्छ। सजिलो तरिकामा चाहिँ the toilet paper is finished. प्रायः जसो टोयलेट पेपरको सट्टा पानी नै चलाउने गर्छौँ। अब पानी छैन भने there is no water here. There is no water here. धारामा पानी आइरहेको छैन भन्न water is not coming from the tap. Water is not coming from the tap. अब म कसरी पुसौँ त भनेर सोध्न how should I wipe now? पुस्नुलाई wipe भन्ने। How should I wipe now? त्यसैले अब तपाईँ बाल्टिनमा पानी ल्याइदिनु न भन्नुहुन्छ। Please bring water in a bucket. बाल्टिनमा in a bucket. Please bring water in a bucket. साबुन कहाँ छ भनेर सोध्नु पर्दा where is the soap? यहाँ छ साबुन भनेर उत्तर दिँदा चाहिँ the soap is here. हात धुनुहोस्। Wash your hands. धुनु wash. Wash your hands. ऐना पनि चाहिन्छ कहिलेकाहीँ। ऐना कहाँ छ भन्नु पर्दा where is the mirror? Where is the mirror? तौलिया अथवा टावल कहाँ छ भनेर सोध्नु पर्दा where is the towel? Where is the towel? बाथरुमको सरसफाइको कुरा गरौँ अब। बाथरुम सफा छैन भन्न the bathroom is not clean. The bathroom is not clean. सफा गरिदिनुहोस् न है भन्न please clean it. Please clean it. अब कहिलेकाहीँ भर्खर पुसेको भएर भुइँ चिप्लो हुन सक्छ। भुइँ चिप्लो छ भन्न the floor is slippery. चिप्लो भन्न slippery. S-L-I-P-P-E-R-Y, slippery. पानी धेरै चिसो छ भन्न the water is very cold. धेरै चिसो very cold. ट्वाइलेट यही हो भनेर अब म सोध्छु, कतै म कसैको घर गएको छु होला। Is this the toilet? Is this the toilet?
भित्र कोही छ कि छैन भनेर अब कसरी सोध्ने? Is anyone inside? भित्र कोही छ कि छैन? Is anyone inside? अब भित्र कोही छ मात्र भन्नुपर्दा नि त्यही नै हो, Is anyone inside? छैन, खाली छ भन्नुपर्दा No, it is empty. के खाली छ? ट्वाइलेट। It is empty. ट्वाइलेटभित्र पस्नुहुन्छ, साह्रै गनाउने खालको टोयलेट रहेछ भने कस्तो गनाउने टोयलेट भन्नुहुन्छ नाक छोपेर। What a smelly toilet. गनाउने स्मेली, गनाउने टोयलेट, स्मेली टोयलेट। र यसरी हामीले ट्वाइलेट जाँदा, ट्वाइलेटको बारेमा सोद्धा, ट्वाइलेटमा बस्दा इत्यादिको अभ्यास गर्यौं अङ्ग्रेजीमा। भिडियोलाई पज गर्दै दोहोर्याउँदै हेर्नुहोला र प्र्याक्टिस गर्न कहिल्यै नछोड्नुहोला। ट्वाइलेट जाँदा अङ्ग्रेजी कसरी बोल्ने? जस्तै मलाई पिसाब च्यापिसक्यो, छिटो निस्किनुहोस् न, अङ्ग्रेजीमा कसरी भन्ने? कस्तो दिशा आइसक्यो, अर्जेन्ट जानु परिसक्यो, कसरी भन्ने? यता वरिपरि सार्वजनिक शौचालय छ कतै भनेर कसैलाई कसरी सोध्ने? कस्तो गनाउने टोयलेट कसरी भन्ने? अब म थाम्न सक्दिनँ कसरी भन्ने? सबै अङ्ग्रेजीमा। आउनुहोस् यस भिडियोमा ट्वाइलेट जाँदा र टोयलेटमा हुँदा अङ्ग्रेजी कसरी बोल्ने त्यसको अभ्यास अब जारी राखौँ। सबैभन्दा पहिले त बाथरुम कहाँ छ भनेर सोधौँ। Where is the bathroom अथवा where is the restroom? Bathroom, restroom दुवै प्रयोग हुन्छन्। Where is the restroom अथवा where is the bathroom? Bathroom अथवा रेस्टरुम उता छ। The bathroom अथवा रेस्टरुम is there भन्ने उता अथवा त्यहाँ छ भन्नुपर्दा the bathroom अथवा रेस्टरुम is there. मलाई पिसाब आएको छ अथवा मलाई पिसाब गर्नु छ भन्न I need to pee. I need to pee. पिसाब गर्नुलाई पी भन्ने। मलाई अहिले नै पिसाब गर्नु छ भनौँ है त, अब अलिकति च्यापेको छ भने I need to pee right now. I need to pee right now. अब हामी भन्छौँ नि मलाई जानु परिसक्यो अथवा मलाई जानै परिसक्यो, कसरी भन्ने? I really need to go अथवा I need to go right away. अब जानु भनेको चाहिँ खास गरी कतै जानु भन्ने अर्थ लाग्छ, तर यो पिसाब च्याप्दाको कुरा गर्दा चाहिँ जानु भनेको पिसाब गर्न जानुको कुरा गरेको। I really need to go. मलाई च्यापिसक्यो कसरी भन्ने अङ्ग्रेजीमा? It's bursting. च्यापिसक्यो भन्न it's bursting. मलाई दिशा पनि गर्नु छ अथवा दिशा पनि आइरहेको छ। I need to poop as well भन्ने। पिसाब गर्नु पी, दिशा गर्नु poop. I need to poop as well. अब म एउटा स्ल्याङ तरिका, इन्फर्मल तरिका सिकाउँछु। मलाई दिशा गर्न जानु छ भन्न I need to take a dump. दिशा गर्नुलाई स्ल्याङ तरिकामा टेक अ डम्प पनि भनिन्छ। प्रायः जसो चाहिँ यो साथीभाइहरूसँग बोल्दा मात्र प्रयोग गरिन्छ, फर्मल तरिकामा गरिँदैन। I need to take a dump. एकछिन पर्खनुहोस् भन्न please wait a moment. Please wait a moment. यो कसले भन्यो? बाथरुममा अहिले जो छ उसले भन्यो। अब बाथरुमभित्र भएको मान्छेलाई कहिले निस्कनुहुन्छ भनेर सोध्न when will you get out भनेर सोध्ने। When will you get out? म छिट्टै निस्कन्छु भनेर कसरी उत्तर दिने? I will come out soon. I will come out soon. मलाई अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. हामी भन्छौँ नि अब म थाम्न सक्दिनँ भनेर अङ्ग्रेजीमा I can't hold it in any longer. यस्तो पिसाबहरूको कुरा गर्दा थाम्नुलाई होल्ड it in भन्ने।
Hold it in. त्यसैले थाम्न सक्दिन भन्न चाहिँ I can't hold it in any longer. यो आपतकालीन अवस्था अथवा टोयलेटको कुरा गर्दा इमर्जेन्सी हो भन्न it is an emergency. It is an emergency. छिटो बाहिर निस्कनुहोस् भन्न come out quickly. छिटो quickly. Come out quickly. मलाई धेरै गाह्रो भइरहेको छ कसरी भन्ने? I am having a hard time. I am having a hard time. धेरै च्यापिरह्यो भने पेट पनि दुख्न थाल्छ नि। मेरो पेट दुखिरहेको छ भन्छु म अब। My stomach is hurting. My stomach is hurting. बल्ल निस्किनु भयो भन्छु म अब। बल्ल निस्क्यो त्यो मान्छे। You finally came out. You finally came out. बल्ल भन्न finally. You finally came out. कतै बाहिरतिर हुँदा पिसाब आयो भने सार्वजनिक शौचालय खोज्न थाल्नुहुन्छ। कसैलाई म सोध्छु अब, यता वरिपरि सार्वजनिक शौचालय छ? Is there a public toilet around here? यता वरिपरि भन्नुपर्दा around here. सार्वजनिक शौचालय भन्नुपर्दा public toilet. Is there a public toilet around here? नजिकै एउटा शौचालय छ भन्न there is a toilet nearby. नजिकै भन्न nearby. अब कहाँ छ भनेर सोध्न where is the toilet located अथवा where is the toilet? त्यो पुल मुनि छ भनौँ, मानौ एउटा उदाहरण। It is under that bridge. It is under that bridge. Toilet paper कहाँ छ भनेर सोध्छु। Where is the toilet paper? Where is the toilet paper? Toilet paper सकिएको छ भन्न the toilet paper is finished अथवा we are out of toilet paper. सकिएको छ, छैन अहिले भन्न we are out of toilet paper पनि भन्न मिल्छ। सजिलो तरिकामा चाहिँ the toilet paper is finished. प्रायः जसो टोयलेट पेपरको सट्टा पानी नै चलाउने गर्छौँ। अब पानी छैन भने there is no water here. There is no water here. धारामा पानी आइरहेको छैन भन्न water is not coming from the tap. Water is not coming from the tap. अब म कसरी पुसौँ त भनेर सोध्न how should I wipe now? पुस्नुलाई wipe भन्ने। How should I wipe now? त्यसैले अब तपाईँ बाल्टिनमा पानी ल्याइदिनु न भन्नुहुन्छ। Please bring water in a bucket. बाल्टिनमा in a bucket. Please bring water in a bucket. साबुन कहाँ छ भनेर सोध्नु पर्दा where is the soap? यहाँ छ साबुन भनेर उत्तर दिँदा चाहिँ the soap is here. हात धुनुहोस्। Wash your hands. धुनु wash. Wash your hands. ऐना पनि चाहिन्छ कहिलेकाहीँ। ऐना कहाँ छ भन्न पर्दा where is the mirror? Where is the mirror? तौलिया अथवा टावल कहाँ छ भनेर सोध्नु पर्दा where is the towel? Where is the towel? बाथरुमको सरसफाइको कुरा गरौँ अब। बाथरुम सफा छैन भन्न the bathroom is not clean. The bathroom is not clean. सफा गरिदिनुहोस् न है भन्न please clean it. Please clean it. अब कहिलेकाहीँ भर्खर पुसेको भएर भुइँ चिप्लो हुन सक्छ। भुइँ चिप्लो छ भन्न the floor is slippery.
चिप्लो भन्न स्लिपरी, SLIPPERY, slippery. पानी धेरै चिसो छ भन्न the water is very cold. धेरै चिसो, भेरी कोल्ड। ट्वाइलेट यही हो भनेर अब म सोध्छु, कतै म कसैको घर गएको छु होला। Is this the toilet? Is this the toilet? भित्र कोही छ कि छैन भनेर अब कसरी सोध्ने? Is anyone inside? भित्र कोही छ कि छैन? Is anyone inside? अब भित्र कोही छ मात्र भन्नुपर्दा नि त्यही नै हो, Is anyone inside? छैन, खाली छ भन्नुपर्दा No, it is empty. के खाली छ? ट्वाइलेट। It is empty. ट्वाइलेटभित्र पस्नुहुन्छ, साह्रै गनाउने खालको टोयलेट रहेछ भने कस्तो गनाउने टोयलेट भन्नुहुन्छ नाक छोपेर। What a smelly toilet. गनाउने स्मेली, गनाउने टोयलेट, स्मेली टोयलेट। र यसरी हामीले ट्वाइलेट जाँदा, ट्वाइलेटको बारेमा सोद्धा, ट्वाइलेटमा बस्दा इत्यादिको अभ्यास गर्यौं अङ्ग्रेजीमा। भिडियोलाई पज गर्दै दोहोर्याउँदै हेर्नुहोला र प्र्याक्टिस गर्न कहिल्यै नछोड्नुहोला। ट्वाइलेट जाँदा अङ्ग्रेजी कसरी बोल्ने? जस्तै मलाई पिसाब च्यापिसक्यो, छिटो निस्किनुहोस् न, अङ्ग्रेजीमा कसरी भन्ने? कस्तो दिशा आइसक्यो, अर्जेन्ट जानु परिसक्यो, कसरी भन्ने? यता वरिपरि सार्वजनिक शौचालय छ कतै भनेर कसैलाई कसरी सोध्ने? कस्तो गनाउने टोयलेट कसरी भन्ने? अब म थाम्न सक्दिनँ कसरी भन्ने? सबै अङ्ग्रेजीमा। आउनुहोस् यस भिडियोमा ट्वाइलेट जाँदा र टोयलेटमा हुँदा अङ्ग्रेजी कसरी बोल्ने त्यसको अभ्यास अब जारी राखौँ। सबैभन्दा पहिले त बाथरुम कहाँ छ भनेर सोधौँ। Where is the bathroom अथवा where is the restroom? Bathroom, restroom दुवै प्रयोग हुन्छन्। Where is the restroom अथवा where is the bathroom? Bathroom अथवा रेस्टरुम उता छ। The bathroom अथवा रेस्टरुम is there भन्ने, उता अथवा त्यहाँ छ भन्नुपर्दा the bathroom अथवा रेस्टरुम is there. मलाई पिसाब आएको छ अथवा मलाई पिसाब गर्नु छ भन्न I need to pee. I need to pee. पिसाब गर्नुलाई पी भन्ने। मलाई अहिले नै पिसाब गर्नु छ भनौँ है त, अब अलिकति च्यापेको छ भने I need to pee right now. I need to pee right now. अब हामी भन्छौँ नि मलाई जानु परिसक्यो अथवा मलाई जानै परिसक्यो, कसरी भन्ने? I really need to go अथवा I need to go right away. अब जानु भनेको चाहिँ खास गरी कतै जानु भन्ने अर्थ लाग्छ, तर यो पिसाब च्याप्दाको कुरा गर्दा चाहिँ जानु भनेको पिसाब गर्न जानुको कुरा गरेको। I really need to go. मलाई च्यापिसक्यो कसरी भन्ने अङ्ग्रेजीमा? It's bursting. च्यापिसक्यो भन्न it's bursting. मलाई दिशा पनि गर्नु छ अथवा दिशा पनि आइरहेको छ। I need to poop as well भन्ने। पिसाब गर्नु पी, दिशा गर्नु poop. I need to poop as well. अब म एउटा स्ल्याङ तरिका, इन्फर्मल तरिका सिकाउँछु। मलाई दिशा गर्न जानु छ भन्न I need to take a dump. दिशा गर्नुलाई स्ल्याङ तरिकामा टेक अ डम्प पनि भनिन्छ। प्रायः जसो चाहिँ यो साथीभाइहरूसँग बोल्दा मात्र प्रयोग गरिन्छ, फर्मल तरिकामा गरिँदैन। I need to take a dump. एकछिन पर्खनुहोस् भन्न please wait a moment. Please wait a moment. यो कसले भन्यो? बाथरुममा अहिले जो छ उसले भन्यो। अब बाथरुमभित्र भएको मान्छेलाई कहिले निस्कनुहुन्छ भनेर सोध्न when will you get out भनेर सोध्ने। When will you get out? म छिट्टै निस्कन्छु भनेर कसरी उत्तर दिने? I will come out soon.
I will come out soon. मलाई अर्जेन्ट जानु छ भन्न I need to go urgently. I need to go urgently. हामी भन्छौँ नि, अब म थाम्न सक्दिनँ भनेर अङ्ग्रेजीमा I can't hold it in any longer. यस्तो पिसाबहरूको कुरा गर्दा थाम्नुलाई होल्ड it in भन्ने, होल्ड it in. त्यसैले थाम्न सक्दिनँ भन्न चाहिँ I can't hold it in any longer. यो आपतकालीन अवस्था अथवा टोयलेटको कुरा गर्दा इमर्जेन्सी हो भन्न it is an emergency. It is an emergency. छिटो बाहिर निस्कनुहोस् भन्न come out quickly. छिटो क्विकली, come out quickly. मलाई धेरै गाह्रो भइरहेको छ कसरी भन्ने? I am having a hard time. I am having a hard time. धेरै च्यापिरह्यो भने पेट पनि दुख्न थाल्छ नि। मेरो पेट दुखिरहेको छ भन्छु म अब। My stomach is hurting. My stomach is hurting. बल्ल निस्किनु भयो भन्छु म अब। बल्ल निस्क्यो त मान्छे। You finally came out. You finally came out. बल्ल भन्न finally. You finally came out. कतै बाहिरतिर हुँदा पिसाब आयो भने सार्वजनिक शौचालय खोज्न थाल्नुहुन्छ। कसैलाई म सोध्छु अब, यता वरिपरि सार्वजनिक शौचालय छ? Is there a public toilet around here? यता वरिपरि भन्नुपर्दा around here. सार्वजनिक शौचालय भन्नुपर्दा public toilet. Is there a public toilet around here? नजिकै एउटा शौचालय छ भन्न there is a toilet nearby. नजिकै भन्न nearby. अब कहाँ छ भनेर सोध्न where is the toilet located अथवा where is the toilet. त्यो पुल मुनि छ भनौँ, मानौ एउटा उदाहरण, it is under that bridge. It is under that bridge. Toilet paper कहाँ छ भनेर सोध्छु, where is the toilet paper? Where is the toilet paper? Toilet paper सकिएको छ भन्न the toilet paper is finished अथवा we are out of toilet paper. सकिएको छ, छैन अहिले भन्न we are out of toilet paper पनि भन्न मिल्छ। सजिलो तरिकामा चाहिँ the toilet paper is finished. प्रायः जसो टोयलेट पेपरको सट्टा पानी नै चलाउने गर्छौँ। अब पानी छैन भने there is no water here. There is no water here. धारामा पानी आइरहेको छैन भन्न water is not coming from the tap. Water is not coming from the tap. अब म कसरी पुसौँ त भनेर सोध्न how should I wipe now? पुस्नुलाई wipe भन्ने, how should I wipe now? त्यसैले अब तपाईँ बाल्टिनमा पानी ल्याइदिनु न भन्नुहुन्छ, please bring water in a bucket. बाल्टिनमा in a bucket. Please bring water in a bucket. साबुन कहाँ छ भनेर सोध्नु पर्दा where is the soap? यहाँ छ साबुन भनेर उत्तर दिँदा चाहिँ the soap is here. हात धुनुहोस्, wash your hands. धुनु wash, wash your hands. ऐना पनि चाहिन्छ कहिलेकाहीँ। ऐना कहाँ छ भन्न पर्दा where is the mirror? Where is the mirror? तौलिया अथवा टावल कहाँ छ भनेर सोध्नु पर्दा where is the towel? Where is the towel?
बाथरुमको सरसफाइको कुरा गरौँ अब। बाथरुम सफा छैन भन्न the bathroom is not clean. The bathroom is not clean. सफा गरिदिनुहोस् न है भन्न please clean it. Please clean it. अब कहिलेकाहीँ भर्खर पुसेको भएर भुइँ चिप्लो हुन सक्छ। भुइँ चिप्लो छ भन्न the floor is slippery. चिप्लो भन्न slippery. S L I P P E R Y, slippery. पानी धेरै चिसो छ भन्न the water is very cold. धेरै चिसो भेरी कोल्ड। ट्वाइलेट यही हो भनेर अब म सोध्छु, कतै म कसैको घर गएको छु होला। Is this the toilet? Is this the toilet? भित्र कोही छ कि छैन भनेर अब कसरी सोध्ने? Is anyone inside? भित्र कोही छ कि छैन? Is anyone inside? अब भित्र कोही छ मात्र भन्नुपर्दा नि त्यही नै हो। Is anyone inside? छैन, खाली छ भन्नुपर्दा no, it is empty. के खाली छ? ट्वाइलेट। It is empty. ट्वाइलेटभित्र पस्नुहुन्छ, साह्रै गनाउने खालको टोयलेट रहेछ भने कस्तो गनाउने टोयलेट भन्नुहुन्छ नाक छोपेर। What a smelly toilet. गनाउने स्मेली, गनाउने टोयलेट स्मेली टोयलेट। र यसरी हामीले ट्वाइलेट जाँदा, ट्वाइलेटको बारेमा सोद्धा, ट्वाइलेटमा बस्दा इत्यादिको अभ्यास गर्यौं अङ्ग्रेजीमा। भिडियोलाई पज गर्दै दोहोर्याउँदै हेर्नुहोला र प्र्याक्टिस गर्न कहिल्यै नछोड्नुहोला।